हाई एभ्रिवान, नमस्ते। पूर्वको सुन्दर सहर हरित नगरी हर्क साम्पाङको सहर धेरैलाई थाहा भएकै हो। विकासका सम्पूर्ण कामकाज गर्नलाई सरकारको मुख नताक्ने, नपर्खिने, स्वयं आफै खटिएर श्रम गरेर धरान बनाउने मेयर हुन् हर्क साम्पाङ। खानेपानीको समस्या विकराल थियो धरानमा, श्रमदानबाट नै अहिले त्यो समस्या हल गरेका हर्क साम्पाङ देश विदेशमा वाह वाह भइरहेका छन्। उहाँलाई उपनाम दिएको छ श्रमपिता भनेर। राजनीतिक पार्टीबाट भन्दा स्वतन्त्र उम्मेद्वारले विकासमा लामो फड्को मार्ने रहेछन् भन्ने कुरा यो देश नेपालमा साबित भइसकेको छ। हो, आज हामी त्यही सुन्दर सहरदेखि भडेटार हुँदै तमोर नदी तर्नेछौँ। पूर्वी नेपाल घुम्नुहुन्छ भने आउनुहोस्, हामी सँगै जाउँ।
हाई एभ्रिवान, नमस्ते है। हर्क साम्पाङको सहरदेखि तपाईँहरूलाई एनदर एपिसोडमा welcome गरिरहेको छु म पूर्वेली राइडर है। आज हामी तपाईँलाई यो ब्युटिफुल सिटी अफ नेपाल धरानदेखि अगाडि हामी कोशी राजमार्गको कोशी हाइवे हुँदै अगाडि बढ्नेछौँ। लाइक भडेटार, मुलघाट हुँदै धनकुटा हिलेसम्मको यात्रामा आज तपाईँलाई हामी लैजाँदैछौँ। आउनुहोला हामीसँगै र बाटामा भएका सुन्दर प्लस बाटोको अवस्था, बाटोको गतिविधि आदि कुरा सब थोकको जानकारी लिएर हामी तपाईँहरू समक्ष प्रस्तुत भइरहेछौँ। र अब अनुमति चाहन्छु धरान ब्युटिफुल सिटी अफ नेपाल हर्क साम्पाङको सहरदेखि अगाडि मेरो यात्रा बढाउन चाहन्छु। प्यारो मित्रहरू, हामीसँगै आउनुहोला। हामी अब पुरै धरान घुमाउँछौँ। अहिले यति बेला धरानको भानुचोकबाट हाम्रो यात्रा प्रारम्भ गरेका छौँ। धरान सहर निकै नै बिजी व्यस्त छ र हामी अब यात्रालाई निरन्तर अगाडि बढाइरहनेछौँ धनकुटा हिलेसम्म। यसलाई यदि तपाईँहरू धरानबाट हेर्दै हुनुहुन्छ भने नयाँ बजार भनिन्छ। पुरानो बजार यसको जस्ट राइट साइडमा पल्लोतिर छ भने यो नयाँ बजार हो। र अब नेपाल बाहिरबाट हेर्नुहुन्छ अथवा धरानभन्दा बाहिरबाट हेर्नुहुँदैछ भने पनि अब यसलाई नयाँ बजार भनिन्छ, नभए हजुरहरूले धरान भनेर बुझ्दा पनि हुन्छ। दर्शकवृन्द, अब हामी आइपुग्दैछौँ छाता चोक है। यो यहाँहरूलाई जानकारी पनि रहोस्, नझुक्किनु होला धरान आउँदा। धरान भानुचोक भनेको सेन्टर पोइन्ट हो भने त्यहाँबाट उकालो बढेपछि यो वान वे सिस्टममा चल्छ। यहाँ टु वे छैन, वान वे हो। माथि लक्ष्मी चोकसम्म र पहाडबाट आउँदा चाहिँ लक्ष्मी चोक हुँदै उता पुरानो बजारतिर मोड्नुपर्छ। अब थोरै थोरै कुराहरू पोलिटिकलतिर पनि गइहाल्छ, किनभने अहिलेको अवस्था नै त्यस्तै छ। यो धरानलाई हर्क साम्पाङको सहर भनिन्छ, कारण यो political system now in Nepal very bad. अब यो स्वतन्त्रबाट आएको उम्मेदवारहरूले गरेको विकास अहिले हेर्नुहोस् वा वाउ छ। Like Balen city Kathmandu, Harka Sampang city Dharan, Gopi Hamal Surkhet कि कता हो भन्ने कुरा पनि आउँछ। जहाँ जहाँ चाहिँ स्वतन्त्रले जित्यो त्यहाँ चाहिँ विकासको मूल फुटेको कुराहरू यहाँहरूलाई प्रश्न पार्न चाहन्छु, किनभने हजुरहरू पनि न्युज हेर्नुहुन्छ, सोसल मिडिया चलाउनुहुन्छ, पक्कै पनि जताततै वा वा छ। सबैलाई मैले बोलेको यो वाक्यहरू पाच्य नहुन सक्छ। जो पोलिटिकल लिडर अथवा राजनीतिकमा धेरै नै भिजिसक्नु भएको छ अथवा तपाईँले लगानी गर्नु भएको छ भने स्वतन्त्र उम्मेदवारहरू पक्कै पनि तपाईँको आँखामा परेका छन्, अथवा चाहिँ नि म पनि यो वचनले तपाईँलाई सही हुँदैन, त्यसको लागि I'm sorry. हामी चाहन्छौँ वानली विकास, अरू केही होइन। चाहे आफन्तले गरोस् चाहे पराईले गरोस्, नेपाली त नेपाली नै हो। जसले गरोस् विकास उसको हामी साथ दिने तपाईँ हामी छौँ। र यति भन्दा भन्दै हामी पनि कुनै पोलिटिकल पार्टीसँग आबद्ध छौँ, तैपनि हामीलाई विकास चाहिएको छ। कसैको ऋण केही खाइदिएको छैन हामीले। हामी चाहिँ जसले विकास गर्छ उसलाई सपोर्ट गर्ने हो। दर्शकवृन्द, तपाईँहरूको पनि कुरा त्यही हो, हाम्रो पनि त्यही हो। तर पछिल्लो अवस्थामा यी पोलिटिकल पार्टीहरूलाई के भन्नु अब, खै बालेनलाई खर्लपै खाउँला चाहिँ गरिरहेछन्, हर्क साम्पाङलाई पनि बाधक बनिरहेछन्। तपाईँ हामी जनता सबैले यो चाहिँ निहालिरहेछौँ है। आहा, यहाँ के हो यो लाउरेहरू पुरा रनिङमा हो।
बवाल छ नि त हौ, भतिजाहरू सबै अरब जानलाई होला, के अरे सरी लाउरे हुनलाई युके, हङकङ, कता। जिरो पोइन्टबाट हामी उकाली लाग्यौँ। अब यहाँ मासतिर एउटा पेट्रोल पम्प छ, फुस्रे भन्छ होला सायद यी जहाँ हामी हिँडिरहेछौँ। त्यसदेखि पछाडि चाहिँ माथि हामी अब यो जिरो पोइन्टबाट किलोमिटर नै जिरो सेट गर्छौँ है त। ल हामी जिरो पोइन्टबाट 0 किलोमिटर यात्रा गऱ्यौँ। आज यति बेला 5 बजेर 8 मिनट बेलुकाको अपराह्नको समय गइसकेको छ भने अब हामी भडेटारतिर अगाडि प्रस्थान गर्दैछौँ। र यति बेलाको हरियाली मौसम अनि यो गर्मी, श्रावणको महिना छ दर्शकवृन्द, यो गर्मी एकदमै पट्यार लाग्दो गर्मी छ। आमामा सबै रोड त वान साइडले कब्जा गर्दा यार, उताबाट आउने के हो यो, उताबाट आउने त छैन, ए कति लामो। दर्शकवृन्द यहाँहरूलाई जानकारी गराउँ, धरान इभन इटरीदेखि गर्मी छल्नलाई भेडेटार चस्स एकलट आराम गर्नलाई सबै यति बेला पहाड चढ्दै हुनुहुन्छ। मलाई लाग्छ 10-11 किलोमिटर मात्रै हो यहाँबाट भेडेटार। सो सबैजना पहाडको चिसो चिसो मौसममा रमाउनलाई उकाली चढ्दै हुनुहुन्छ। धनकुटे रोड हरे गाइज, यो चाहिँ धनकुटे रोड। ल धनकुटा 50 किलोमिटर, मुलघाट 32 किलोमिटर। यहाँलाई यो स्ट्रिट बोर्डमा लेखेको कुराहरू पनि सडकमा यो घुम्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने जानकारी अवश्य मिल्नेछ हाम्रो भिडियोबाट। र मौसम चाहिँ यति बेला एकदमै खुलेको छ, आकाश अनि पानी परेपछि आकाश खुले चाहिँ भनेपछि भने जस्तै भएको छ। एकदम चिल पारामा लगभग 4 गियर त्यही 50-60 स्पिडमा कुदिरहनेछु म, किनभने अब उकालो बाटो छ, त्यसरी आत्तिएर पनि जानु हुँदैन, किनभने लङ लाइफ गर्नु पऱ्यो नि त, सर्ट लाइफ चाहँदैनौँ। त्यसैले अब इन्युमरेबल बेन्ड्स भन्दा पनि त्यो 12-13वटा 14वटा कति जति घुम्ती छ होला, इन्युमरेबल नभनौँ। र दर्शकवृन्द अब यी भेडेटारमा पनि छैन है पेट्रोल पम्प, यही हो, यो श्यामभक्त पेट्रोल पम्प छ। के गर्छन् हौ, एहे पम्पमा पो पेट्रोल हाल्न जाँदै रहेछन् गुरुजी। ऊबाट आउने गाडी हेर्नुहोस् ल, क्यु छ एकदमै, ट्राफिक हद छ भनौँ न। यही हो जानकारीहरू क्रमशः दिँदै जानेछु। अब पहिला 17 टन 18 टन बोकेर हिँड्थ्यो ट्रकहरू, अहिले काम पुगेछ 10 टनभन्दा लान पाइँदैन। यहाँनिर लास्ट फाइनल धर्मकाँटा राखेको छ, यहाँ नापेर जोखेर मात्रै चाहिँ जानुपर्छ अगाडि। दाजु हामी अगाडि जान्छौँ। अरे हो कस्तो शीतल, दामी दामी दामी। ए तेरिका बिस्तारै बिस्तारै भन्दा भन्दा बेला बेला एक्सिलेटर बढी भइहाल्छ। यो भाइहरू पनि हेर्नु टुङ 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 जाँदा बुलेट बाइकमा सरेर जाँदैछ चिसो खानु। आउनुहोस् भाइहरू आउनुहोस्, पछि पछि आउनुहोस्। म त अब सङ्खुवासभा पुग्ने मान्छे हो नि त, तपाईँहरूको ललाइमा हिँड्यो भने त यो भेडेटार मात्रै पुगिन्छ, तैपनि आत्तिएर हिँडिरहेको चाहिँ छैन। दर्शकवृन्द तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति धरानदेखि मासतिर यो साइडतिर आइसकेपछि जिरो पोइन्टबाट उकालो किन हिँडिसकेपछि चाहिँ तपाईँ धरानको भ्यू चट्ट हेर्दै टक्क आरामले सास फेर्न सक्नुहुन्छ। यतातिर शीतल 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 मौसम छ, देख्न सक्नुहुन्छ। बाटोको साइडभरि टन्न यथेष्ट रूपमा गेस्टहरू पर्खिरहेको होटलहरू हामी देख्छौँ। खै खै दाइ म अघि जाउँ, मायालुको माया मिठो न्यानो न्यानो काख। हल्का गीत पनि दिएँ, पुरा गीत पनि आउँदैन मलाई, अलिकति टुक्रे टाक्री यस्तै हो। र अलिकति अघिको भन्दा कम गर्मी, शीतल शीतल भइरहेछ यो यात्रामा। हामी दर्शकवृन्द नेपालकै टप ब्युटिफुल रोड्स अफ नेपालमा छौँ यति बेला। धरान धनकुटे रोडलाई एकदमै गतिलो रोड मानिन्छ।
जस्तै पानी परोस्, जस्तै बाढी आओस्, यो रोडलाई कहिल्यै पनि अवरोध, त्यस्तो ठुलो क्षति कहिल्यै गरेको छैन। कन्टिन्यू सञ्चालनमा आउँछ यो रोड प्राय, किनभने यसको स्ट्रक्चर, यसको बनावट, यसको म्यानुफ्याक्चर के भन्छ, यो कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ धेरै नै दामी इन्जिनियर अनि धेरै बजेट लगाएर गरेको होला। त्यो छेउ साइड, भित्ता साइड एकदमै दामी क्या, दह्रो छ, दह्रो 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 दह्रो। र प्राय यो रोडमा एक्सिडेन्ट पनि कम हुन्छ, किनभने एकदमै ठुलो फराकिलो र गुड इन्जिनियरिङका साथ मोडहरू, टर्निङहरू एकदम आवेशम छ क्या, असम। तपाईँलाई चाहिँ नि जब टर्निङ आउँछ अनि तेर्सो आउँछ भने टर्निङ आइसकेर नि अलिकति तेर्सो आउँछ, त्यसपछि गाडीले पिकअप लिइसकेपछि अनि मात्रै उकालो आउँछ। त्यस्तो डिजाइनमा छ यो रोडहरू। तपाईँ यहाँ चाहिँ नि आँट छ, तपाईँ हिम्मत छ भने तपाईँको बाइकहरू मस्त 5 गियरमा चाहिँ चलाउन सक्नुहुन्छ, 6 गियरसम्म पनि चलाउन सक्नुहुन्छ, तर आफू सेफ रहनुहोस् फर्स्ट, अनि मात्रै ठुल्ठुलो गियर दाब्नु होला। म अघि जान्छु। ल आइपुग्यो हामी धरानमा खानेपानीको मुहान। दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो एरियामा चाहिँ नि तपाईँहरूले गाडी पार्किङ नगर्नुहोला। पार्किङ गरिसकिसकेपछि तपाईँ चाहिँ अब यसो शौचालयको काम सुसु गर्नुहुन्छ भने यस क्षेत्रमा तपाईँलाई निषेधित छ, तपाईँ जरिवानामा पर्नुहुन्छ, किनभने जलाधार क्षेत्र हो धरानको यो। तपाईँलाई एकैचोटि धरानबाट अगाडि बढिसकेपछि भेडेटारतिर मात्रै विश्राम गर्नुहोला। बाइक कारहरू रोकेर त्यतै सार्वजनिक शौचालयतिर बस्नुहोला, नभए यता बिचमा चाहिँ अभरै परेको भने तपाईँलाई यो कारबाही फाइनहरू हुनेछ। यो एरिया एकदमै खानेपानीको क्षेत्र हो, यतातिर दिसा पिसाब गर्नलाई चाहिँ सख्त मनाइ छ, कारण अब यहीँको पानी धराने जनताले उपभोग गरिरहेको कुराहरू छ। यसरी देख्न सक्नुहुन्छ, यो साइडमा चाहिँ नि बार बारेको छ, तारबार होइन, त्यहाँनिर गाडी रोकेर मान्छेहरूले पहिले पहिलेको अवस्थामा समयमा यहाँ दिशा गर्ने, पिसा गर्ने, चाहिँ रेस्ट गर्ने, यहाँ चाहिँ गाडी बिसाएर चाहिँ फोहोर गर्ने कामहरू चाहिँ यथेष्ट भएको थियो। तर हर्क साम्पाङ सर आइसकेपछि चाहिँ यो पुरा कन्ट्रोल क्षेत्र हो यो। यहाँ चाहिँ नि तपाईँलाई ठाउँ ठाउँमा नगर प्रहरीहरू राखेर तपाईँको गतिविधि उहाँहरूले निहाल्नुहुनेछ। तपाईँ सरासरी आफ्नो बाटो हिँड्नु भने त्यो ठिक मानेछ, गाडी रोकेर चाहिँ दिसा पिसाब गराउन गर्न थाल्नुभयो भने चाहिँ तपाईँलाई जरिवाना। दर्शकवृन्द, यो रोड साइडमा दाहिनेतिर तपाईँहरू सयपत्री फुलहरू भर्खर लगाएको हामीले देखेका छौँ। अब दसैँ तिहारमा फुलेर एकदमै यहाँको भूगोल कस्तो होला तपाईँ कल्पना गर्नुहोस् त। सयपत्री फुल बाटोको साइडभरि दामी फुलेर अनि तपाईँ यो बाटोमा चाहिँ नि मोटरसाइकलमा राइड गर्दाखेरि तपाईँलाई कस्तो होला त्यति बेला एकचोटि इमेजिन गर्नुहोस्। हामी 5.3 किलोमिटर अगाडि बढिसक्यौँ भने 5 बजेर 16 मिनट अगाडि यात्रा भइसक्यो। हामी अब असङ्ख्य घुम्ती काटेर लगभग 11-12 किलोमिटर होला भन्ने लाग्छ। अहिले ठ्याक्कै कति किलोमिटर छ त्यो पनि भन्नेछौँ हामी भेडाटार पुगेर। बडा आनन्द छ हेर्नु त, दुईतिर रुखहरू छ। अनि तपाईँलाई यो गेटभित्र छिरिरहेको जस्तो, सुरुङभित्र छिरिरहेको जस्तो फिल भइरहेछ क्या यति बेला। म गाडी नै जान्छु दाजु, म शङ्खसभा पुग्ने, तपाईँ भेडाटार पुग्ने होला, त्यसैले बिस्तारै आउनुहोस्, म पनि साह्रै छिटो कुद्दिनँ नि। यो ग्रिनरी सिजन त्यत्तिकै पनि भिडियो राम्रो हुनेछ, त्यहाँमाथि तपाईँहरूको एउटा लाइकले त बबाल बन्नेछ भिडियो। हामी हेर्दै जानेछौँ, घुम्दै जानेछौँ, बताउँदै जानेछौँ। हेर्नुहोस् यहाँ मिरर, हरेक मोडमा मिरर राखिएको छ। यो धरानको मितेरी क्लब स्पोर्ट्स क्लबहरूले प्रायोजन गरेको हो। यो ठाउँ ठाउँमा त्यहाँ नाम पनि लेखेको थियो, अहिले चाहिँ फटाहरूले भाँचिदिएछ, तर पनि ऐना चाहिँ जीवितै छ, जीवितै छ ऐना चाहिँ।
रमाइलो सहरबाट तपाईहरुलाई एउटा सन्देश के दिन चाहे भने त्यो हाम्रो नेपाल हो, हामीले विकास गर्नुपर्छ। विश्व कहाँ पुगिसक्यो, हामी किन अरूको भरमा बाँचिरहेछौँ? हामीलाई कहिले चाहिँ नि यो नेपालको धरतीमा एउटा चाहिँ नि अद्भुत व्यक्ति जन्माइदिनु हुनेछ र छिमेकी देशहरू जस्तै बलियो बलियो हुनेछौँ क्या हामी। हेर्नुहोस् त हाम्रो उत्तरतिरको छिमेकी देश र दक्षिणतिरको छिमेकी देश कस्ता पावरफुल लिडर अनि त्यहाँदेखि प्रस्परस कन्ट्री, एकदमै धनी सम्पन्न देशहरू छन्। हामी चाहिँ संसारको गरिब हुन आँट्यौँ क्या, के भइरहेछ यो? हाम्रा गाउँघरका खेतीहरू किन बाँझा भइरहेछन्? सबै बाँझिया छन्, वर्षेनी बढेको बढे। हामी किन परनिर्भर भइरहेछौँ? यी कुराहरूले तपाईँ हामीलाई पक्कै पनि सताएको हुनसक्छ। हामी कहिले मान्छे बन्ने? आम्मामा, वा वा क्या दामी तरिकाले यार, ओरेन्ज टी सर्टमा। यतिखेर दर्शकवृन्द बोलबमको बेला भइरहेछ, त्यही भएर होला। श्रावण महिना बोलबमको लागि हो भन्ने सुनेको छु। ला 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 माया नै माया छ मुटुभरि। जताततै फोटो लिइरहँ, भिडियो गरिरहँ जस्तो सिजन छ क्या यति बेला चाहिँ हरियाली भएर। अब यो ठाउँमा चैत वैशाखमा फेरि कामै छैन क्या। हामी यो भेडेटार जाने क्रममा छौँ धरानबाट। यहाँबाट तपाईँ राइट लिएर यता फर्किनुभयो भने यहाँ तपाईँले प्याराग्लाइडिङ, हर्स राइडिङ अनि यहाँ विश्वकै सबैभन्दा अग्लो गौतम बुद्धको मूर्ति बनाइने कुरा छ भन्ने सुनेको थिएँ मैले, कि धेरै मूर्तिहरू हो कि तपाईँले जान्नु बुझ्नुभएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यतापट्टि गइसकेपछि ती खालका सेवा सुविधाहरू पाइन्छ है। आम्मामा, कति लामो रहेछ यो, के लिएर आयो हैजाले हौ, थोरै लामो होइन हौ। हामी कुरा गर्दै थियौँ यतापट्टिको फन पार्क, फन रिसोर्टहरू। यहाँ चाहिँ अलिकति आरामदायी रेस्ट गर्न चाहनुहुन्छ बिजी व्यस्त भएर भने यो ठाउँमा चाहिँ आउनुहोला है। धरानी टरीदेखि पनि आउन सक्नुहुन्छ। आइसक्नु भएको छ भने तपाईँलाई सम्पूर्ण कुराहरू यी चाहिँ थाहा छ पनि भन्न सक्नुहुन्छ है। र अब साह्रै धेर छैन दर्शकवृन्द हामी भेडेटार पुग्नलाई, किनभने 11.7 किलोमिटर हामीले राइड गरिसक्यौँ भने आधा घन्टा जस्तो हुन लागिरहेछ। हामीले थोरै समय ड्रोन उडाउन पनि लाग्यो, खर्च भयो। अब दुई तिन घुम्ती कटेपछि हामी भेडेटार पुग्नेछौँ भने यतातिर चाहिँ दामी दामी होटलहरू चाहिँ नि तपाईँ गर्लफ्रेन्डसँग घुम्न आउनुहुन्छ त आउन सक्नुहुन्छ, तपाईँ वाइफसँग घुम्न आउन सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ नि यताको हरियाली मौसम प्लस यो ब्युटिफुल भूगोलसँग है बडा आनन्द आउँछ यो ठाउँमा। हेर्नुहोस् एकदम शीतल आनन्दले चाहिँ नि चिल पारामा क्या मिठो प्राकृतिक चिसोपना लिँदै अगाडि बढिरहेछौँ हामी। यतातिर कालिजको मासु पाइने एउटा नमस्ते रिसोर्ट पनि छ। यहाँनिर आएर कालिज भने पक्कै पनि सुने आउन सक्छ, एउटा वनमा पाइने चरा हो, ठुलो कुखुरा जत्रै हुन्छ, त्यसको मासु बहुत मिठो लाग्छ। हामीले चाहिँ पहिला गाउँघरमै चाहिँ नि बन्दुकलाई हानेर राति हामीले चाहिँ टेस्ट गरिसकेको, खाइसकेको। तपाईँहरू अब यस्तो बजारतिर बसेको मान्छेले चाहिँ अब कालिज भन्ने नसुनेको नदेखेको हुनसक्छ भने तपाईँ यहाँ आएर जान्नु होला कालिजको बारेमा समथिङ है। अब मात्रै हामीले एउटा घुम्ती काट्नेछौँ, त्यस पछाडि सिधा हामी भेडेटार हो, यही हो लास्ट घुम्ती। अब हामी ननस्टप सिधै गइसकेपछि हामी पुग्नेछौँ भेडेटार, यानि कि धरान सुनसरीलाई बबाई गरेर साँगुरीगढी गाउँपालिका धनकुटा हामी प्रवेश गर्नेछौँ। र दर्शकवृन्द, कुहिरोले वात्तै वात्तै गर्मी पला भने जस्तो वात्तै छोपो हामीलाई अब चाहिँ। र यहाँनिर एउटा साहसिक पर्यटकीय खेल छ जसलाई जिप लाइन भनिन्छ। यहाँ माथितिर डाँडा, देवीथान डाँडामा चाहिँ पारी भेडेटारदेखिको यहाँ ल्याइन्छ। तपाईँहरूले पनि अनुभव गर्नुभएको छैन भने जीवनमा एकचोटि चाहिँ यस्ता साहसीपूर्ण खेलहरू खेलेर चाहिँ नि जीवनलाई जीवन्त राख्नुहोस् अथवा जीवनलाई धोको पुरा गर्नुहोस्। र अहिले भर्खरै हाम्रो यस सुन्दर नगरी पर्यटकीय स्थल भेडेटारमा, पर्यटकीय नगरी भेडेटारमा स्काई वाक पनि सञ्चालनमा आइरहेको छ। यसका पनि फुटेजहरू हामी तपाईँलाई सेयर गर्नेछौँ यस भिडियोमा। वाउ, भेडेटारले welcome गरिरहेछ भने चाहिँ Bhedetar coming here, Bhedetar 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 Bhedetar. ल दामी दामी पारामा भेडेटार आइपुग्यो। ल धनकुटा जम्मा 36 किलोमिटर इन्फर्मेसन आयो र गेटभित्र हामी प्रवेश गरिसक्यौँ। Welcome छ तपाईँहरूलाई भेडेटारको सुन्दर पर्यटकीय नगरीमा। भने अब हामीले सुनसरी जिल्ला पनि आजलाई बिदाई गऱ्यौँ र होटल व्यवसाय अत्यन्तै चलेको यो सहर भेडेटार बजार प्लस तरकारी बजार ठुलो ठुलो छ। यहाँ देख्न सक्नुहुन्छ हरेक भेडेटार घुम्न आउनेले तरकारी नलिई जाँदैन, पहाडको सब्जी हो यो। ओके, भेडेटार कस्तो लाग्छ तपाईँले कमेन्ट गरेर नबिर्सनु होला। एकदमै चिल पारामा सुन्दर सफा र यो चाहिँ हराभरा छ अनि प्लस मौसम यहाँको climate is so cool. It's time to say tata bye bye to Bhedetar है। भेडेटारलाई बाई बाई गर्ने बेला आइसकेको छ र अब हामी ओह्रालो झर्दैछौँ। हामीले पुग्नु छ धनकुटा हिले, दिल चाहिँ तमिले सब कुरो हुन्छ भने जस्तो नि। बाई भेडेटार। ल दर्शकवृन्द, ठ्याक्कै 14 किलोमिटर भेडेटार रहेछ भने लगभग आधा घन्टाको टाइममा चाहिँ हामी धरानबाट भेडेटार टेक्ने रहेछौँ। यस्तै यस्तै जानकारीमूलक सामग्री तपाईँले हाम्रो च्यानलमा पाउनुहुनेछ, त्यसैले प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हजुर, हामी धरानबाट उखाली चढाएका थियौँ भने त्यस्तै अब मुलघाट पुग्नलाई हामी फेरि भेडेटारबाट त्यति नै ओह्राली झरेर सिमसुवा, घन्टे, मुलघाट जस्ता ठाउँमा पुग्नेछौँ। साँगुरीगढी गाउँपालिकाको 6 नम्बर वाडा रहेछ यो। दर्शकवृन्द, हामी अब एकदमै रमाइलो ठाउँमा यात्रा गर्नेछौँ आज। कति पनि बोर नमान्नु होला, हामी तपाईँलाई एकदमै यहाँको हरियाली, वनपाखा, डाँडापाखा, अग्ला चुचुरा, पहाड पर्वतले चाहिँ तपाईँलाई भरपुर मनोरञ्जन दिलाउने कोसिस कायमै रहनेछ। तर समय भने यति बेला 5 बजेर 50 मिनट गइसक्यो भने अब हामीसँग लगभग उज्यालो हुने समय 1 घन्टा बाँकी छ। ततिन्जेलसम्म म तपाईँलाई यो यात्रा आजको कम्प्लिट गराउनेछु।
यहाँ चाहिँ कस्तो अप्ठ्यारो ठाउँमा पार्किङ गरेर राखेको यो ट्रकहरूले सुइँ आफ्नो साइड मोडेर आयो भने त यहाँ त ज्याम्मै हुने रहेछ। यतातिर अर्को विपरीत दिशाबाट आउने गाडीहरू पनि देखिँदैन। अब बाइकर्सको पीडा त कसले बुझ्ने र, ट्रक ड्राइभरले त अब किन यस्तो ठाउँमा पार्किङ गर्यो भनेर ए त्यो कहाँ गर्ने त, मुला त मुला बाइकरलाई म चाहिँ ठोकिदिन्छु भनेर भन्न सक्छ। क्या गर्नु। ल यो चेलीबेटीहरू नाच्दै हिँड्दैछ त, कहाँ हिँडेको यस्तो। ल ल ल ल ल ल ल ल, एकदमै हरियाली छ, मौसम चिल पारामा हामी चाहिँ बडा आनन्दले सोन 65-70को स्पिडमा हामी चाहिँ हावा खाँदै ओह्राली झरिरहेको अवस्था हो। दर्शकवृन्द, यहाँहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो कृपया कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। एकवटा कमेन्ट एक लाइक चाहिँ हजुरहरूकोबाट हामीले चाहिँ आश गरेका छौँ। अब एकदमै रमाइलो most beautiful parts of this video, यो सेगमेन्टको, यो भूगोलको, यो खण्डको चाहिँ एकदमै दामी दामी ठाउँ चाहिँ अब यहाँ चाहिँ यसरी चाहिँ छ क्या। यो जङ्गलभित्र पुरा यो मौवा बोथ साइडमा चाहिँ हामीले देखिरहेको छौँ मौवाको रुखहरू चाहिँ एकदमै हरियो हरियो छ। अनि त्यहाँदेखि हाम्रो चाहिँ यो रोड पनि त ब्युटिफुल छ, most beautiful road of Nepal. हेर्नुहोस् त यहाँनिर यो उतो तल्लो चुचुरो र यो माथिल्लो ढिस्का जोडिएको थियो पहिले, यसलाई खर्लप्प काटेर बाटो खोलेर यसरी दामी पारामा बनाइदिएको छैन। त्यस्तै यो तल्लो चुचुरो माथिल्लो चुचुरो पहिले एउटै थियो, बिचमा खोलेर चाहिँ यसरी सट्ट सिनेमेटिक पारामा चाहिँ बाटो खोलिदिने हो। यस्तोमा चाहिँ मन बौलाउँदैन एकदमै। आमामामा। ल दर्शकहरू, हामी सुई सुई ओह्रालो झर्छौँ किनभने हामीसँग समय उज्यालो भनेको 1 घन्टा मात्रै बाँकी छ। त्यस पछाडिको भिडियो नाइट भिडियो चाहिँ राम्रो आउँदैन। सो त्यतिन्जेलसम्ममा हामी तपाईँलाई धनकुटा हिले घर त हिले हो चाहिँदैन सम्पत्ति दिल मिले हो भन्ने ठाउँमा तोकमा चोकमा पुर्याएर तपाईँहरूलाई चाहिँ म बबाई गर्नेछु, बिदा माग्नेछु भनेको। अब हेरौँ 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 कहाँ पुगिन्छ उज्यालोमा। अब अँध्यारोमा बिदा मागेर त कसले देख्छ र, के घुमेर भित्ता भित्ता आएको म र हामीलाई पनि रिस उठ्छ नि यार। आफ्नो ट्र्याकमा सुइया सुइया हिँड्न नछोडेर भित्ताबाट आएछ यार सेपेर, कस्तो खालको हो मानिस। अनि भित्ताबाट सेपेर आएर विपरीत दिशाबाट आएपछि मात्रै अनि मोड्ने हो त, अनि त्यहाँ त खतरा एक्सिडेन्ट भइहाल्छ नि। सधैँ आफ्नो बाटो हिँड्ने हो के पार्टी। आहा, उसले भिडियो हेरेर भने त हामीले त रिसाउँछ होला त। ओके दर्शकवृन्द, तपाईँ भेडेटारबाट अगाडि बढिसकेपछि एउटा व्यवस्थित होटल, होटल माउन्ट एभरेस्ट भन्ने चाहिँ दामी दामी होटल छ। यहाँ आएर पनि तपाईँहरूले खानापिना खाना खाजा रेस्ट गर्न सक्नुहुन्छ। बास बस्ने ठाउँको त यथेष्ट पर्याप्त नै छ यो बाटोहरूमा। धरान धनकुटे हाइवे भन्छ क्या एकदमै। तपाईँ गुगलमा सर्च गर्नुहोस्, युट्युबमा सर्च गर्नुहोस्, यथेष्ट मात्रामा छ यहाँको सुन्दर भूगोल, सुन्दर भिडियोहरू हरेक कर्नरमा छन् हौ। हेर्नुहोस् त होटलहरू, तर कतिपय त नचलेर बन्द पनि भयो नि हौ। त्यसैले तपाईँले यस ठाउँमा भिजिट गर्न आउँछ। देख्नुहोस् त दुई साइडबाट ठक्क रुखहरू जोडेर बिचमा सुरुङ छ नि होइन। माया त बैगुनी नभई नहुने भन्छ। कति राम्रो राम्रो घामहरू लाग्यो त यहाँ त। चट्ट पारामा एउटा ड्रोन हानिदिउँ कि क्या हो त हौ यतातिर, यतातिर अलिक तल पुगेर हानिदिउँ है त। अहिले ब्याट्री अझै बाँकी छ। तपाईँहरूलाई यो सुन्दर सामग्री चाहिँ म देखाउने नै छु। यहाँ त बबाल पो भ्यू आउँछ त के। अब धरान धनकुटे हाइवेको मेन सबैभन्दा केन्द्र मुटु नै यही हो कि, त्यसैले त यहाँ त बबाल छ क्या, बबाल। लु कार्की छाप है, ठाउँको नाम कार्की छाप। ल यहाँ पनि खाना नास्ता गर्ने खालको होटलहरू छ। तपाईँ बसबाट आउँदै हुनुहुन्छ भने बिहानको खाना कुन ठाउँबाट आउँदै हुनुहुन्छ, यहाँ पनि कतिपय बसहरूले, भन्नेको मतलब धेरै बसहरूले यहाँ खाना खुवाउँछ। यहाँ दुईवटा तिनवटा होटलहरू चाहिँ एकदमै मिठो मिठो खाना पाइने ठाउँ है यो हाइवे होटलहरू यिनीहरू। हेर्नुहोस् त साथी, हाहा, माथिको डाँडा राजा रानी जाने है। ल राजा रानीको मित्रहरू को को हुनुहुन्छ, हेलो गरौँ त। अब यहाँबाट ठोकिन्छ एउटा ड्रोन सट दामी दामी पारामा।
हामी कोलभोटे भन्ने ठाउँमा, यस जग्गालाई कोलभोटे भनिन्छ, त्यहाँ आइसक्यौँ। हामीले धरानबाट चाहिँ तपाईँको 19.5 किलोमिटर चाहिँ ट्राभल गरिसक्यौँ। उत्तर पानी कोलभोटे लो है, ठाउँको नाम पनि याद गर्दै जानुहोस् है। यो ठाउँ आउँदा आउँदा त काम लाग्छ नि, हामी कहाँ पुग्यौँ भन्दै ओर्दै। मासाले सिग्नल पनि दिँदैन हरामी। नआइज भन्नु के भन्नु मा हरामी यार, हातले छेक्छ नि यार कुनै कुनै ड्राइभरले त। यस्तो चुतियार छ हौ यो। दर्शकवृन्द, हामी तपाईँलाई बीपी हाइवेमा राइड गरे जस्तै अनुभूति दिलाउने आज कोसिस पनि गर्नेछौँ। कारण हामीले भन्न खोजेको हेर्नुहोस् ले, यहाँ चढाउने चलन छ। अब केही समय पछाडि यहाँ ऐनाको भिड पनि काठमाडौँ जाँदाको ऐने भिडको जत्तिकै ऐनाहरू हुनेछन्, यो कुरो पक्का छ दर्शकवृन्द। ल, चार खोले गोलाइले welcome गरिरहेछ। यो चाहिँ चार खोले गोलाई, याद रहोस्, अरू खोले जस्तो होइन, यो चार खोले हो। उकाली गरौँला ओह्राली झरौँला भने जस्तै दर्शकवृन्द, हाम्रो जिन्दगी उकाली ओह्राली हो। केही समय हामीले उकाली गऱ्यौँ भने अहिले ओह्राली झर्दैछौँ। र यति बेला तपाईँले हाम्रो व्यापार यो बायाँ साइड दायाँ साइडमा देख्दै हुनुहुन्छ नास्पति है। यहाँ चाहिँ अब टन्नै यो एरियामा चाहिँ नास्पति फल्छ र यो सिजन चाहिँ नास्पतिको सिजन भएको हुनाले जो कोहीले पनि नास्पति चाहिँ खान्छ खिन्छ बाटोमा होइन। गाडी रोकेर एकछिन भए पनि मुलघाट 12 किलोमिटर है, 2 थियो मात्र, एक अगाडि थप्दा 12 22 त होइन। ल देख्न सक्नुहुन्छ नास्पति व्यापार। ल लु, नास्पति कसलाई मनपर्छ हौ? मलाई पनि यो नास्पति अलिक ठुलो खालको पाकेको अलिक चाहिँ सेतो सेतो टाइपको चाहिँ ठिकै लाग्छ। यतातिर प्राय अलिक कस्तो खालको नास्पति फल्छ क्या फल्न चाहिँ, यो अलिक दह्रो दह्रो कटमेरो कटमेरो अलिक चाहिँ त्यस्तो मिठाई खालको मिठो चाहिँ हुँदैन क्या। नभए त हाम्रो गाउँतिर फलेको नास्पति अलिक ठुलो ठुलो दाना अनि चिल्लो चिल्लो, यताको फुस्रो छ क्या नास्पति, अनि चिल्लो अनि त्यहाँदेखि गुलियो हुन्छ क्या त्यो। त्यसलाई चाहिँ बच्च्यौँ अरिङ्गलहरूले बहुत मन पराउँछ। अनि टिप्नु जाँदाखेरि चाहिँ अरिङ्गल र बच्च्यौँबाट चाहिँ जोगिन पर्ने हुन्छ, खाइरहेको हुन्छ क्या तिनीहरूले बोटमै पाकेकोलाई चाहिँ। ल हौ, तपाईँलाई ठाउँको नाम मैले इन्फर्म गर्न बिर्सेँ। This is Malbase है। भेडेटार मुनिको कार्की छापदेखि अगाडि आउने गन्तव्य भनेको मालबासे रहेछ है। ल, मालबासे ठाउँबाट नि ओह्रालै झर्नुपर्ने हुन्छ। 6 बजेर 12 मिनट गइसक्यो। हाम्रो गन्तव्य आजको तङ्बा चोकमा गएर तङ्बा बजाइदिने हो। जसरी हामी धरानबाट फुस्रेबाट सर्दु जलाधार एरियामा टर्निङ हान्दै उकालो आएका थियौँ, त्यसै गरी हामी अहिले कार्की छाप अनि मालबासे हुँदै नमस्ते झरनाको मोडहरू हुँदै हामी ओह्राली झर्दैछौँ। देख्न सक्नुहुन्छ वनस्पति एकदमै शिरीषै शिरीष छ यतातिर। वैशाख जेठको बेला त यहाँ त बहुत फिल्म सुटिङ हुन्छ नि हो यतातिर। आमामामा, यो गानाहरूको यो म्युजिक भिडियोहरू पनि यतातिर बब्बाल बब्बाल सुटिङ हुन्छ। तपाईँहरू पनि यसो मन छ भने चाहिँ आएर यहाँ त्यति बेला यो शिरीषको फुल, शिरीषको फुल भन्ने बित्तिकै अलिकति एउटा साहित्य पनि पढाएको थिएँ मैले नेपालीमा। शिरीषको फुल एउटा फिलोसफी त्यस्तै समथिङ, बहुत अलिकति ऊ हुन मन लाग्छ क्या अलिकति नि, के भन्नु अब, भावुक। शिरीषको फुल शब्द नै काफी छ नि होइन। पारिजातले लेखेको है त्यो उपन्यास, उपन्यास पो त कता फिलोसफी होइन, उपन्यास हो, नोबल नोबेल नोबल त्यस्तै के भन्छ इङ्ग्लिसमा। र अब हामी चाँडोभन्दा चाँडो दर्शकवृन्द यहाँहरूलाई नमस्ते झरना देखाउने प्रयासमा छौँ।
नमस्ते झरना जाने ठाउँ, झरनै चाहिँ देखाउँदैन, जाने ठाउँ त्यहाँबाट चाहिँ बाटो छुट्छ। यस्ता कुराहरू चाहिँ हजुरहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। धनकुटा 27 किलोमिटर है यहाँदेखि। धनकुटा भनेको बजार निस्किनलाई, जिल्ला त यो धनकुटै हो। किन किन अत्यन्तै रमाइलो फिल भइरहेछ आज मलाई। यो हरियाली मौसम छ नि, यो चाहिँ एकदमै इनर्जेटिक हरियो, जताततै सुकेको भनेको केही छैन क्या, सुकेको छ यो बाटो बस। अब यो त नेचुरल नै हो। हरियो चाहिँ वनस्पति, झारपात, यी सबै कुराले मन मन्त्रमुग्ध भएको छ। अब हामी तपाईहरुलाई प्रस्तुत गर्न गइरहेछौँ नमस्ते झरना। नमस्ते झरना हो दर्शकवृन्द, यो ठाउँलाई नमस्ते झरना भनिन्छ। दर्शकवृन्द, हामी यति बेला झरना जाने ठाउँमा आइसकेका छौँ। यसलाई नमस्ते झरना पनि हामीले भनिसक्यौँ भने सिमसुवा नमस्ते झरना पनि भन्दो रहेछ यो ठाउँलाई। अब एकचोटि हामी यहाँबाट तपाईँलाई देखाउँछौँ 360 भ्यू। लु अब नमस्ते झरना तपाईँ आउँदै हुनुहुन्छ भने यहाँदेखि तपाईँसँग बाटो छुट्यो। तपाईँ यहाँबाट यता चाहिँ राइट साइड लिएर त्यहाँ पार्किङ गरेर पर यहाँबाट लगभग 1 किलोमिटर जति हिँड्नुपर्छ। अनि तपाईँ नमस्ते झरनामा झुम्न सक्नुहुन्छ, रम्न सक्नुहुन्छ, पौडी खेल्न सक्नुहुन्छ, चिसो फिलिङ त्यहाँ गएर झरनासँग रमाउन सक्नुहुन्छ। र झरना जाने साथीहरू त्यता जानुहोस् भने अब धनकुटा जाने, मुलघाट जाने, माथि तोङबा खान जाने भन्ने साथीहरू चाहिँ पछि पछि आउनुहोस् है मसँग। ल हेर्नुहोस् त यहाँ अगेन शिरीषको बोट। आम्मामा, यो त अलिअलि राम्रो त फुल्दैन त त्यो त्यति बेला नि, वैशाख जेठको बेला त। ल हेर्नुहोस् यहाँ त पुरै बाटै कब्जा गरेको छ शिरीषको फुलले, शिरीषको रुखले। अहिले चाहिँ फुल चाहिँ फुलिसक्यो। अब वैशाख जेठतिर अगेन फुल्छ। र अब हामी चाँडै नै सिमसुवा भन्ने ठाउँमा चाहिँ पुग्दैछौँ। अब मात्र एउटा मोड चाहिँ हामीले चाहिँ लिनै पर्छ त्यहाँ पुग्नलाई। भन्नुहुन्छ भने बाटो त एवान छ नि, ओह्रालो बाटो पऱ्यो। अब गट्ट ब्रेकलाई कन्ट्रोलमा राखेर यस्तो ओह्रालीमा चाहिँ फेरि ब्रेक लिइरह्यो भने पनि यो प्लेट तातेर तपाईँलाई डिस्क ब्रेकहरू फेल हुने प्राय हुन्छ। त्यसैले विचार गरेर कुदाउनुपर्छ। सधैँ ब्रेक लिइरहने पनि होइन, ठाउँमा आवश्यक परेको बेला लिने हो, नत्र ओभर स्पिड कुदाएर चाहिँ ब्रेक लिन्छु अनि झ्यापझ्यापी कन्ट्रोल गर्छु भन्ने नसोच्नु पनि होला। ओह्रालोमा माथि नैदेखि गियरसँगै कन्ट्रोलमा आउनुपर्ने हुन्छ। हामी यही भन्न चाह्यौँ। हामी पनि धेरै जान्ने बाठो चाहिँ होइन, ठिक ठिकै हो। यस यतिको कुरा चाहिँ पच्छ होला हाम्रो भ्युवर्सलाई भन्ने लाग्छ, माइन्ड गर्नुहुन्न होला। यति भन्दा त भनेर तपाईँलाई मुलघाट 8 किलोमिटर ल, अनि हामी त आइसकिहाल्यौँ नि। अब समय चाहिँ 6:30 हुन लागेछ हौ। फेरि अब मुलघाटतिर गएर आफसाफ किन्नुपर्ने। तमोर नदीको उद्गम बिन्दु कहाँ हो भनेर तपाईँलाई हाजिर जवाफमा आउन सक्छ, धेरैचोटि आइसक्यो होला। तर हाम्रो शास्त्रमा पाठशालाहरूमा सिकाएको कुरा चाहिन भन्थ्यो, तर यो गलत रहेछ। हामीले चाहिँ रिसेन्टली हाम्रो ओलान्चुङ गोला ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका भ्रमण गरेका थियौँ। हामीले चाहिँ नि ती तमोर नदीको उद्गम स्थल चाहिँ हाम्रो नेपालमै तिप्ताला भन्ज्याङ छेउमा रहेछ, जुन कुरा हाम्रो प्रिभियस भिडियो हेर्दै आउनुभएको छ भने यहाँले जानकारी प्राप्त गरिहाल्नुहुनेछ। लु this is Simsuwa है। अब हामी एकदमै ननस्टप सिधा अथवा चाहिँ 100को स्पिडसम्म कुदाउन सकिने ठाउँमा आयौँ भन्दा आउँदी तपाईँले दाइले चाहिँ 100 कुदाउनु भनेको छ भने र यहाँ र ठाउँ विचार नगरिकन र यहाँको ट्राफिक विचार नगरिकन उड्नु होला र अनि फेरि नालीतिर जाक्किनु होला, फेरि मलाई सराप्नु होला। त्यो काम नगर्नुहोस्, ठाउँ हेरेर कुदाउनुपर्छ। अब यहाँ चाहिँ अब यो लेउती खोला भन्छ होइन, यसको चाहिँ जो बगरै बगर हामी चाहिँ करिडोर, लेउतीको करिडोर भएर अगाडि जाँदा गाडी कस्तो लामा लामा गाडी आइरहेछन् आज, कहाँ के पुर्याएर आयो यी गाडीले हौ। लु एकचोटि अब हामी 80-90सम्म कुदाउने कोसिस गर्नेछौँ। यहाँहरूलाई अब उक्साउन खोजेको चाहिँ होइन कि यो चाहिँ ठाउँ चाहिँ अलिकति मधेस जस्तो पाराको, अलिकति मोडहरू छैन यो तेर्सोमा। अब यो लेउती खोलामा चाहिँ अब एकदमै के भनौँ, साइडमा धान खेती रोपाइँ हुँदैछ, ठाउँ ठाउँ होटल पनि छ र बिस्तारै बिस्तारै हामी हिँड्दै पनि छौँ। 80-81को स्पिडमा त पुग्यो हामी र यहाँभन्दा बटाएर मिल्दैन। अब ट्रक अगाडि छ, दुर्घटनाको समाचार बन्नुभन्दा ज्यान प्यारो छ, त्यसैले आस्ते आस्ते हे गुरुजी, आस्ते आस्ते हे, म आगे जान्छु। मित्रहरू, यो फलामेटार है, यहाँलाई ठाउँको नाम पनि थाहा हुन आवश्यक छ, फलामेटार है यहाँ। ल यता साइडतिर त सायद होटलै होला यिनीहरू, म चाहिँ पसेको छैन, तपाईँहरू आएर चेक गर्नु होला, होटल जस्तै देखिन्छ। अब यहाँ एउटा बताहा पुल छ, यसलाई हामी क्रस गर्न गइरहेका छौँ। जुन यो नदी अब हिउँदोमा त सुक्खै हुन्छ, बर्खा चाहिँ यसो खोला खरे खोला हुन्छ र तमोर लेगुवामा, सरी लेगुवा होइन, लेउथीमा मिसिन्छ। अब हामी घन्टा जस्तो भन्छ नि कसैले यसो रिसाएर बोल्यो भने, त्यो होइन, घन्टे भन्ने चाहिँ ठाउँमा छौँ है, आउँदैछौँ। अबको ठाउँको नाम लोकेसन घन्टे हो है। खानाहरू यो ठाउँमा निकै राम्रो मिठो माछासँग खुवाउने गरिन्छ। मैले पनि प्राय यो ठाउँमा आइपुगेर खाना खाँदा चाहिँ यही ठाउँमा हो। प्राय यो ठाउँमा हिउँदको बेला चाहिँ खान्छु क्या, किनभने यो अलिकति गर्मी ठाउँ हो, हिउँदमा चाहिँ जाडो हुन्छ, त्यही बेला चाहिँ खान्छु। बर्खा त यस्तो चिज, यो गर्मीको बेला चाहिँ म चाहिँ कि चाहिँ भेडेटारतिर कि चाहिँ यता माथि हिलेतिर हो क्या। अब त्यसै गर्मी छ अनि खाना खाँदा झन् तातो खाना खाँदा फर्माउलो भइहाल्छ नि भन्ने भनाइ यहाँहरूसँग राखेँ मैले यति बेला। र अब अलिकति तन्किने बेला आयो र अब केही किलोमिटर पश्चात हामी तपाईँलाई तमोर नदी तार्नेछौँ। पश्चात गुटीटार, टमाटरको राजधानी, मुलघाट चाहिँ उखु प्लस आँपको राजधानी भन्न सुहाउने नै छ, किनभने त्यहाँ त्यही चिजको व्यापार हुन्छ नि त। अनि धनकुटा एभोकाडोको भन्छ होइन। दर्शकवृन्द यहाँलाई ख्याल रहोस्, यो चाहिँ लेउती नदी है हाम्रो यो राइट साइडको भने लेफ्टतिर फेदी भन्दो रहेछ। र यति बेला चाहिँ यो फेदी एरियामा चाहिँ अब खाजा खाना नास्ता खुवाउनलाई बस, ट्रक अनि ट्याक्सीहरू चाहिँ राख्छ। र मखुवा खोला हामी यति बेला पार गरिरहेको छौँ। बाटो निकै नै स्मुथ पारामा दामी छ, यहाँ खाल्टाखुल्टी छैन, समय समय रिपेयरिङ भइरहन्छ बाटो। पहिले बाटो बनाउँदा गलत गरेको सरकारले, त्यति बेला ठेकदारले, त्यति बेला इन्जिनियरले भनेको यो ठाउँमा के यो डाँडामा नि यहाँ चाहिँ पुल चाहिने रहेछ खोलामा, खालि एउटा चाहिँ त्यो ढुवाङ भन्छु म चाहिँ, हम्स भन्नुहुन्छ होला तपाईँहरू, त्यो राख्दै चाहिँ त्यो मुला माथिबाट यस्तो यो त अलिकति अब पत्थरिलो भाग रहेछ क्या, यो गेगरहरू पानी बाढी आएर खरे खोलाले त्यो मुला होल त्यो दुलो पुरिदिन्छ क्या। अनि त्यहाँबाट 2-3 पटक चाहिँ यहाँ चाहिँ त्यो बाटो माथिबाट त्यता तल त्यो बङ्कर चाहिँ पुरिएर माथि रोड क्षतिग्रस्त बनाएको इतिहास छ है। यही हो कुरो। यस्ता तिता मिठा जीवनका कथा कहानीहरू गर्दा गर्दै हामी अब लेउती खोलालाई पनि हामी क्रस गर्न लागिरहेछौँ दर्शकवृन्द केही क्षणमा। अब लगभग बटारेर मजाले कुदाउने ठाउँ सकियो। अब अलि हामी कन्ट्रोल गरेर कुदाउँछौँ, किनभने अनगिन्ती मोड आउने नै छन् हाम्रो जीवनमा। कोही दुःखका मोड छन् भने कोही सुखका मोड प्राय कम्ती नै हुन्छन्। मोड चाहिँ अलिकति अप्ठ्यारै हुँदो रहेछ। लु लेउती खोला
हामीले पार गऱ्यौँ। हेर्नुहोस् त, यो दुईतिर रुखहरू माथि जोडेको छ, बिचबाट बाटो छ, सुरुङ जस्तो लाग्छ, एकदम आनन्द फिल भइरहेछ। हामी लु लग्यौँ है, अब लेउती खोला पार भयो। अब केही समय पछाडि तमोर नदी पनि पार गरेर हामी लागिन्छ। साँगुरी गढी गाउँपालिका सायद यही होला, यसलाई पनि बिदा गर्नुपर्ने नै हुन्छ। के गर्नु अब, सँगै बसिरहेर पुग्दैन हामी ठाउँमा। एउटा बास बस्ने गन्तव्य एक ठाउँमा छ तपाईँको हाम्रो। समय चाहिँ 6:30 पनि भइसकेको छ। अब पाँचथरको साथीहरू, तेह्रथुमको साथीहरू, अनि साँगुरी गढी गाउँपालिकाको साथीहरूलाई छोड्ने बेला आयो अब, किनभने तमोर करिडोर बहुचर्चित नाम छ, त्यो जाने त्योबाट बिदा हुने ठाउँ आइसकेको छ। अब हामी यतातिर कोशी हाइवेलाई निरन्तरता दिएर यता माथि यो साइड राइट साइडबाट हामी तमोर करिडोर जान्छौँ। र पहिले प्रिभियस भिडियोहरू हेर्नुहुन्छ भने मैले त्यो ठाउँको यात्रा गरिसकेको छ। बाटोको अवस्था बुझ्न चाहनुहुन्छ, भूगोल हेर्न चाहनुहुन्छ, तमोर करिडोर देख्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा तमोर करिडोर लेख्नुहोस्, ठक्रक्कै भिडियो आउनेछ, जुन मैले भर्खरै वैशाख जेठतिर त्यहाँको भिडियो बनाएको थिएँ। तपाईँहरूले राम्रै नै मन पराइदिनु भएछ, thanks for that. अब यसलाई लाबरबोटे भन्न झन्डै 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 बिर्सेछु, ठाउँको नाम त दिनै पर्यो नि, भनिदिनै पर्यो नि। फेरि तपाईँहरू आउँदाखेरि के ठाउँ होला यो, कसो होला, कता होला भन्ने कुराले तपाईँहरूलाई सताउन सक्छ है दर्शकवृन्द। लाबरबोटेदेखि हामी अगाडि बढेर तमोर खोलालाई पार गरेर मुलघाट 10 रुपियाँ हेर्न मिल्दैन, 10 रुपियाँ जति हेर्न मिल्दैन, हेरिदिनु न दिदी। 2 किलो लान्छु ल। दर्शकवृन्द, आजको हाम्रो यात्रा 42.6 किलोमिटर गरेर इन्डिङ गर्दैछु। अब हामी लगभग 7 बजेको हाराहारीमा पुगिसक्यौँ र यहीँबाट हाम्रो तपाईँलाई आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। दर्शकवृन्द, बुढापाकाले भन्नुहुन्थ्यो रात अर्कैको हो, दिन मात्रै हाम्रो भनेर। त्यसैले अब रात परिसक्यो, 7 बजिसक्यो, हामीले रातिको भिडियो राम्रो बनाउन सक्दैनौँ। त्यसैले अब बिदा माग्दैछु यही गुठीटारबाट। हजुरहरूलाई नेक्स्ट भिडियोहरूमा मैले हिलेको भिडियो, तोङबा चोकसम्मको भिडियो बनाएकै छु र फेरि पनि बनाउनेछु आउँदो दिनमा। यहाँहरू झुक्क्या नबन्नु होला, समय नै यस्तै भयो, रात पऱ्यो होइन। अब त्यहाँ माथिसम्म मैले पुर्याउन सकिनँ र जे जति यहाँहरूलाई मनोरञ्जन दिलाउन सकेँ त्यसैमा मैले सन्तोष मान्नुपर्ने हुन्छ। So good night everyone, thank you so much for watching this video है।